आज मेरो बुढीको आँखामा आँसु, सधैँभरि उग्र चन्ने हुने मान्छेलाई आज के भएछ?
बुढा, हामीले ठुलो पाप गरेको छौँ। यो पापबाट हामीले कहिल्यै मुक्ति पाउने छैन।
हामीले किन भन्छेस्? बरु मैले ठुलो पाप गरेको छु भन्न। बिचमा किन मलाई मिसाउनु पर्यो? यो सबै भइरहेको छ तेरै कारणले मात्र हो।
मैले गरेको पापको पश्चाताप त गर्न पाउँछु होला नि।
पश्चाताप गरेर छोरो फर्किनु भए पो तैँले पश्चाताप गर्नु। यतिका वर्ष भइसक्यो, अब त त्यो जिउँदो पनि छैन होला।
तपाईँ किन यस्तो पाप बोल्दै हुनुहुन्छ? मेरो छोरालाई केही भएको छैन, एक दिन पक्कै घरमा आउनेछ।
त्यही आश गरेर बस्न त। त्यति सानो उमेरमा सराप्नु सरापेर घरबाट निस्किन बाध्य बनाइस्। हेर, त्यो छोराको आँसुले कहिले बाटो पाउँदैन होला हामीले।
मलाई जसरी भए पनि छोरा चाहियो। अब के गर्ने हो तपाईँ आफै गर्नुहोस्।
होइन, कस्तो कुरा गर्छिस् हँ त? अब यो उमेरमा बच्चा बस्छ होला र? तै पनि बसिहालेछ रे। ल, छोरै हुन्छ भन्ने ग्यारेन्टी छ? म सक्दिनँ, अब बुढो भइसकेँ।
तपाईँले मलाई धेरै नजिस्काउनु है, दारी कपाल फुलेर सेतै भइसक्यो, केटाकेटी जस्तो जिस्काइराख्नुहुन्छ। मलाई जसरी भए पनि मेरो छोरा चाहियो।
मलाई के भन्छस्? तै खोज्न जान, लखेट्ने बेला कसरी लखेटेको थिइस्?
होइन, आज त बाआमा गम्भीर छलफलमा पो हुनुहुन्छ त। होइन, कुरो के हो?
अनि कति सधैँ झगडा गर्नु त, कहिलेकाहीँ त मिल्न पनि पर्यो नि।
त्यही त आमा, अब यसरी घरमा झै झगडा गरेर कलह निकाल्ने काम नगर्नुहोस्, यो सब बन्द गर्नुहोस्। यसरी कसरी चल्छ?
मलाई के भन्छस्? मैले कहिले झगडा गरेको छु र? काहीँ नभएकी चोताले छे उसैलाई भन्न।
तपाईँहरू मलाई किन दुई ढुङ्गा बीचको तरुल जस्तै पार्नुहुन्छ? हँ? तपाईँको कुरा सुने ऊ गलत, उसको कुरा सुने तपाईँ गलत। अब म कसको चाहिँ कुरा सुन्नु के?
केही गर्न पर्दैन छोरा, तिमीहरू दुईजनालाई म घाँडो भएकी छु, वृद्धाश्रममा लहर फालिदियो अनि तिमीहरूलाई आनन्द हुन्छ।
आमा, बोल्न पायो भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। हामी यस्तो पाप काम कदापि गर्न सक्दैनौँ। किन यस्तो कुरा गर्नुहुन्छ? घरको मुली मान्छे भएपछि घरको सबै व्यवहार तपाईँले नै मिलाउनु पर्छ, होइन र आमा?
मलाई के मुली मान्छे भन्छस् र? घरको ताला चाबी तैँले तेरो बुढीलाई बुझाएको होइन कि बिर्सिस?
ए, यो रित्तो घरको चाबी लिएको यति धेरै रिस चाहिँदैन मलाई।
राम राम राम, फेरि सुरु भयो होइन तिमीहरूको? ज्योति, किन आवेगमा आएको? हँ,
ए, अझै म आवेगमा आएँ? तपाईँको आमाले मुटु फुट्ने गरी वचन लाउँदा पनि म चुप्प लाएर लाठी जस्तो बस्नुपर्ने सुन्दै।
पर्ने त हो नि, किन मुख मुखै लाग्न पर्यो त? बुहारी भएपछि बुहारीको थान्कामा बस्नु पर्दैन? मैले भनेको छु, नत्र राम्रो हुँदैन नि।
हेर्नुहोस् श्रीमानज्यू, म आजभन्दा 20औं वर्ष पहिलाको बुहारी होइन, अहिले 21औं शताब्दीको बुहारी पो हुँ त। दबिएर बस्न सकिँदैन। बुहारी भन्दैमा दिनरात टोकस्नै पर्छ।
ज्योति, धेरै थुतुनो प्यार प्यार गर्ने होइन है, फेरि अहिले खापसियोले मुख सिलाइदिन पर्ला नि, याद गर। हेर्नु आमा, यो घरको आफ्नो छुट्टै नियम छ, यहाँ जे पनि गर्न पाइँदैन। अब तिमीले आमासँग मुख मुखै लाग्ने होइन, विचार गर्नु, नत्र ठिक हुन्न नि फेरि।
भए कति कराउँछस् अब।
म कहिले नमिलेको छु र? मलाई किन देखिसक्दैनौ?
तेरो बानी बेहोरै त्यस्तो छ अनि भन्दैनन् त? आफू सही हुनुपर्छ, कसैले केही पनि भन्दैनन्।
यो कुरा चाहिँ बाले एकदम सही भन्नुभयो है। ल, आफूले राम्रो गर्दै गयो भने कसैले औँला उठाउन सक्दैन है।
हो आमा, घरमा यस्तो कलह गर्दै गयो भने समाजले के भन्छ? हेर्नुस्, हामी नमिलेको कारणले हाम्रो परिवारमाथि कसैले आँखा गाड्दैछ, त्यो कुरा त तपाईँलाई थाहै छ त। त्यही माथि आमा, एकमाथि अर्को घटना घटिरहेको छ।
मैले घटाएको हो र? मलाई टाकेर भन्छेस्? यसपालि दसैँ दशा रहेछ, के गर्नु त, अब जे जे हुन्छ हुँदै जान्छ।
हेर माने, यहाँ तेरी आमाबाट कुरो गम्भीर आयो। तेरी आमालाई जसरी भए नि छोरो चाहियो रे।
लौ अचम्म, तपाईँहरूको दिमाग त ठिक ठाउँमा छ। अब यो उमेरमा आएर बच्चा पाउने रे, त्यो पनि छोरो। यहाँ त भनिहाल्नुभयो, बाहिरतिर गएर नभन्नु नि।
तिमीहरू बाउ छोराले मलाई नउडाऊ है। मैले भनेको तेरो भाइ सन्तेलाई खोज्नु पर्यो भनेको, किन उडाएको?
तपाईँको भाइ? हँ, तपाईँको भाइ पनि छ र? अनि मलाई बिहे गर्दा त एकमात्र सन्तान हो म भन्नुहुन्थ्यो त, यो बिचमा भाइ कहाँबाट आयो?
ऊ आमापट्टिबाट आएको भाइ, यतापट्टिको म। अब उतापट्टिको भाइलाई आजसम्म मैले देखेको छैन।
ए भनेपछि भाइको आमा उहाँ, अनि तपाईँको आमा चाहिँ खै त?
भयो बुहारी, पुराना कुराहरू निकाल्न बाध्य नबनाऊ। म ती पुराना कुराहरू सम्झन चाहन्न। कुनै दिन तिमीहरूलाई म सबै कुरा भनौला।
भनिहाल्नु न तपाईँको प्यारी बुहारीलाई, अब गाउँभरि बुइ बुइ हुने भयो।
बुहारी, यो कुरा गाउँमा कसैलाई थाहा छैन, कुरा बाहिर नजाओस्।
यति ठुलो कुरा मलाई लुकाउनु भएको रहेछ हैन? ठिकै छ।
के ठिक हुन्न ह? हद्दै गरे यो घरबाट निकाल्नु होला। होइन, म अभागिनीको जाने ठाउँ कहीँ छैन भनेर यति हेला पनि नगर्नुहोस् न। हजुरहरू यो घर परिवार बाहेक मेरो कहाँ छ र जाने ठाउँ?
कति प्यार प्यार गर्छस्, एकछिन थुतुनो सम्हाल्न सक्दिनस्? मैले पहिले नै भनेको थिएँ योसँग बिहे नगर भनेर, भनेको मानेनस्? अब कति दुःख पाउने हो।
अहिले मुखले ठिक्क पार्नु पर्दैन। म आफै लुरु लुरु आएकी हुँ र हजुरको छोराले मरिहत्ते गरेर बिहे गरेर लिएर आएको होइन।
त्यति साह्रो मरिहत्ते पनि गरेको थिएन है। मेरो लागि 101 केटी लाइनमा थिए, यति छ पर्न रहेछ।
अब पछुताएर केही फाइदा छैन। बरु कसरी हुन्छ दुईजना मिलेर सानो मालिकको पैसा तिर्दिया हो, नत्र उठीबास लगाउलान्।
अब कसरी तिर्नु नि आमा? घरबाट एक पोका नुन किन्नसम्म पैसा निकाल्न नसक्ने अवस्था आइसक्यो। अब त्यत्तिका लाखौँ पैसा कसरी तिर्नु?
कि यसो गरौँ छोरा, तिनी पनि घरमा एक्लै छन्, पानी ततार दिने मान्छे पनि छैन, ज्योतिलाई त्यहीँ पठाउने हो कि हाम्रो ऋण पनि कट्टी हुने। कसो के विचार छ छोरा?
टाट आमा बनी के बोलेको त्यस्तो? आफ्नो बुहारीलाई अर्काकोमा पठाउने रे। यस्तो बोल्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
किन कुरा बुझ्दैनस्? तिनकोमा काम गर्न जानी अनि त्यसैबाट पैसा कटाउँदै जानी भन्न खोजेको मैले, किन अर्थको अनर्थ लगाउँछस्?
त्यत्रो पैसा म एक्लैले काम गरेर कसरी कट्छ त? बरु तलको सिम खेत बेचेर अहिले ऋण तिरौँ न, कमसेकम अहिलेलाई त आनन्दै हुन्छ नि, पछि कमाएर खेत किने भइगयो नि।
आमा, कुरो त यो पनि हो है, कहिलेकाहीँ त यसले एकदमै राम्रो कुरा गर्छ।
ए त्यो खेत बेच्ने हो भने मलाई जिउँदै मार, तर म सन्जेल तिमीले त्यो खेत बेच्न पाउँदैनौ, बुझ्यौ? याद गर।
नमस्कार है धनीरामजी, के भयो निराश देखिनुहुन्छ त?
नमस्कार हजुर, के चाहिँ भएन भन्नु न? गाउँमा आतङ्क मचिसकेको छ। तपाईँलाई गाउँ र गाउँलेको बारेमा केही मतलब छैन?
के कुरा गरेको धनरामजी, तपाईँहरूकै सहयोगले म यहाँसम्म आइपुगेको छु। तपाईँहरूको मतलब मैले नगरेर कसले गर्छ भन्नु त? खासमा गाउँमा भएको चाहिँ के हो? म केही दिन ओडामा नहुँदा कसले आतङ्क मचायो हँ?
गाउँमा दिनदहाडै गाउँका मान्छेलाई छानी छानी आक्रमण गरिरहेछन्, त्यो पनि मेरो ज्वाइँको परिवारमाथि। के गर्ने हो अब तपाईँले गर्नु पर्यो। गाउँका मान्छे तपाईँदेखि एकदम रिसले चुर भएका छन्, यो कुरो बुझ्नुहोस्।
ए कुरा त्यस्तो पो, मानेको टाउको फुटाएको कुरा मैले पनि सुनेको थिएँ। अब गाउँमा एउटा भेला राख्नु पर्ला।
तपाईँले ठिक कुरा गर्नुभयो, भेलाबाट केही न केही निचोड त निस्केला। अनि हाम्रो कुरा कहाँ पुग्यो नि?
हाम्रो कुरा धनीरामजी होइन, के कुरा हो यो, त्यस्तो मैले बुझिनँ त।
ए चुनाव जिताउँदाखेरि गरेका सहयोग सबै बिर्सिनुभयो? हाम्रो नेताजीलाई यो गाउँमा बस्न मन छैन कि के हो?
ए त्यो कुरा मैले चाँजोबाँजो मिलाउँदैछु, यसपालि राम्रै होला जस्तो छ। तपाईँको हातमा 50 जति चाहिँ पर्ला है। हेर्नुहोस् धनीरामजी, गाउँलेलाई मिलाउने जिम्मा तपाईँको, गाउँले निकै चलाक भएका छन् नि, होस गर्नुहोला।
गाउँलेको पिर तपाईँले नलिनु, गाउँका मान्छेलाई फनफनी घुमाउन मैले जानेको छु। यो गाउँमा मेरो बारेमा कसैले एक शब्द बोल्न सक्दैनन्, बुझ्नुभयो?
यति भएपछि त मलाई ढुक्कले आँट आइहाल्छ नि धनीरामजी। तर धनीरामजी केही काम गरे जस्तो चाहिँ गर्नुपर्छ के, नभए हामीलाई अप्ठ्यारो पर्छ।
वडा अध्यक्षज्यू, काम त गर्ने हो नि, तर एकपटक पानी आउँदा सबै बिग्रिने खालको, बुझ्नुभयो?
ल ल, जे काम आउँछ मिलेर गरौँला, वडाको तलबले खान पनि पुग्दैन। ल अहिलेलाई हामी जाउँ, भरे एउटा सभा राखौँला।
ल ल ल।
हस्।
आमा, टाढै जान लाग्नुभयो?
म टाढै जान लागेको नानी, अब म कहिल्यै फर्केर आउँदिनँ होला। मन भत भत पोलेको छ। तल्लो खोलामा गएर पोलेको मनलाई सधैँको लागि चिसो पार्न हिँडेकी।
आमा, यो बुढेसकालमा धेरै कुरा सोचिराख्नु हुँदैन। तपाईँलाई भएको चाहिँ के? मलाई नढाँटिकन भन्नु त।
के भन्नु नानी, तिमीलाई भनेर समस्याको समाधान हुने भए पो भन्नु। उही दाईको बहिनी पर्यौ।
किन र आमा, दाइले तपाईँलाई केही भन्नुभएको हो र?
गरिब भएर बाँच्नु पनि साह्रै अभिशाप रहेछ नानी। तिम्रो दाईले प्रकाशसँग घर खाली गर भन्नुभएको रहेछ। अब हामी बुढेसकालमा कहाँ जाने नानी? परिवारको बिल्ली बाट भएको मैले कसरी हेर्नु नानी?
तपाईँको घर खाली गर्नु पर्दैन आमा, म दाइलाई राम्रोसँग सम्झाउँछु। तर एउटा कुरा, तपाईँको बुहारी त्यो ज्योतिलाई चाहिँ अलि ठेगानमा राख्नु, चालामाला राम्रो छैन।
मुना नानी, के कुरा गरेको त्यस्तो? बुहारीले के गरी? सबै कुरा मलाई भन त।
हेर्नुहोस्, मैले मेरै आँखाले देखेको हो, मेरो दाइसँग जङ्गलमा चुम्मा चाटी गरेर अङ्गालो हालेर बसिरहेकी थिए। मैले त हेर्नै सकिनँ, कतिसम्म गति छाडा भएकी हो त्यो ज्योति।
ए दिनभरि कहाँ कहाँ हराउँछे भनेको त त्यसको चर्तीकला यस्तो पो रहेछ त। अब त्यसको जगल्टा मैले नकेलाई त कहाँ छोड्छु र?
तर आमा, मैले तपाईँलाई मात्र भनेको हो, कसैलाई पनि थाहा नहोस् नि। दाइको रिस कडा छ, फेरि जे पनि हुन सक्छ। आमा, राम्रोसँग सम्झाउनु नि बुहारीलाई, तर दाइको नाम नलिकन।
मैले के गर्न पर्छ मलाई राम्रोसँग थाहा छ। ल अहिलेलाई म गएँ। ल।
नमस्कार दादा हजुर,
नमस्कार नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
के आराम हुनु ज्वाइँ साहब, कहिले सुख शान्ति चैन छैन।
किन र दाजु, के भयो? कि के नराम्रो काम गर्नुभयो? विचार गर्नुहोस् है, फेरि भाउजू पनि नभएको बेलामा फसाइदेला नि।
चुप लाग्नुहोस्, नचाहिने कुरा सोच्ने मलाई तपाईँले सिकाउनु पर्ने खुब। के राम्रो के नराम्रो मलाई राम्रोसँग थाहा छ। अनि मुनाको टाउको फुटाएको भन्ने सुनेको छु कि तपाईँको काम हो? त्यही कुराले तनाव भएको छ मलाई।
मैले मुनाको टाउको किन फुटाउने? तपाईँ त्यत्तिकै आरोप नलगाउनुहोस् है, बरु कसरी हो पत्ता लगाउनु पर्यो। गाउँकै राजा हुँ भन्दै हिँड्नुहुन्छ, तपाईँलाई कुनै मतलबै छैन।
मैले आज सबै गाउँले बोलाएर भेला राख्ने सोचेको छु। यति गरेपछि त केही न केही पत्ता लाग्ला नि।
मलाई त खोइ पत्ता लाग्ला जस्तो लाग्दैन दाइ हजुर। अब गाउँमा यस्तो फटा मान्छे कोही पनि छैन, गाउँको त हुनै सक्दैन।
तपाईँहरूको परिवारमाथि कोही न कोही हात धोरै लागेको छ, नभए कसैलाई केही नहुने। तपाईँहरूको परिवारमाथि नै यस्तो किन?
त्यही त, आज बिहान पनि मुनाको त्यो हालत भयो। धन्न ठुलो चोट चाहिँ लागेको रहेन रहेछ। टाढाको मान्छे हो जस्तो त मलाई फिटिकै लाग्दैन। खै के खै के।
ल ल ज्वाइँ साहब, तनाव लिनु पर्दैन, सबै कुरो ठिक हुन्छ। मैले अध्यक्षलाई पनि भनेको छु, के के भएको हो सबै कुरा सबैको सामु भन्नुपर्छ। अनि ज्वाइँ साहब, घर व्यवहार कस्तो चल्दैछ नि?
अहिले त चल्ने मात्रै हो र दादा हजुर, एकदमसँगले दौडिरहेछ नि।
धेरै ख्यालटट्टा गर्ने होइन, एउटा इलाम समाएर राम्रोसँग काम गर्ने। अहिले म लागेँ, भरे भेलामा सबैलाई लिएर आउनु।
ल दादा हजुर, अब इलाम भागेको छ र समाउनलाई इलाम पाउन पनि त पर्यो नि। ल ल दादा हजुर, नमस्ते।
ल भरे सबैलाई लिएर आउनु।
हस् दादा हजुर।
बुढी, ए बुढी,
हजुर।
खोइ एक अङ्खरो पानी ल्याउ ल्याउ।
हस्।
तिर्खा पनि कस्तो तिर्खा लागेको।
हेर खलखली पसिना आयो, तपाईँलाई सन्चो छैन कि क्या हो?
खै खै बुढी, के सन्चो के बिसन्चो केही पत्तो छैन। नौ नाडी फत्रक्कै गलेर आउँछ, अब त साह्रै गलेछ हो बुढी।
16 वर्षको जस्तो जोस जाँगर कहाँबाट आउँछ त अब? भारी काम नगर्नु भन्दा मान्दै मान्नुहुन्न।
त्यही त, सजिलो काम गर्नु त भाग्यमा हुनु पनि पर्यो नि। यो अभागी खप्परले कति खाने हो ठक्कर।
मान्छे जन्मिएर नमरुन्जेल हरेक हन्दर र ठक्कर खानुपर्छ। जीवन भनेको यही नै हो, कहिले सुख कहिले दुःख।
त्यही त, पहिला चाहिँ खुब पाएको थियो नि सुख, दुःख गर्दा गर्दा कपाल दारी फुलेर सेतै भइसक्यो। अब कहिले पाउनु हो सुख?
भयो भयो, अब सुखको दिन सम्झेर केही काम छैन। जति बाँचिन्छ हाँसेर बाँच्ने हो म त, कहिल्यै दुखी हुन्न।
त त दुखी हुने कुरै भएन नि। घरमा सबैले थर्काएर हैकम जमाएर बसेकी छेस्, कमाएर ल्याउने म नोकर छँदैछु।
भयो भयो, धेरै फुतनी लाउनु पर्दैन। दुई गाँस भात खाएको पनि देखिसहँदैनौ। पहिला चाहिँ खुब सुख दिन्छु भनेर ललाई फकाइ पारेर घरमा एउटी हुँदाहुँदै लिएर आयो। हुन त म आउने पनि त्यस्तै।
बल्ल अहिले बुद्धि आयो, ढिलै भए पनि बुद्धि त आएछ नि। जे होस् मलाई खुसी लाग्यो आज। हेर बुढी, आज गाउँमा छलफल गर्ने रे, जानुपर्छ है।
ए हो र, अब सबै कुरा पत्ता लाग्ने भयो है बुढा।
खै हेरौँ अब के के हुन्छ। चिप्लो छ है, ल ल ल बिस्तारो आऊ। ल खै त मिटिङ भन्दै कोही पनि आएका रहेछन्।
के भयो? चाँडो भइरहेछ नि।
ल ल बस्दै गरौँ, आउलान् नि।
अलिअलि सानो न।
तपाईँहरू त कति छिटै आइपुग्नु भएछ त।
अँ भाउजू नमस्कार, आइपुग्नु भयो तपाईँ पनि?
नमस्कार। हजुर, म पनि आएँ।
ओहो नमस्कार हजुर।
ओ नमस्ते नमस्ते, आइपुग्नु भयो?
नमस्कार।
अँ अघि नै आएको हामी त।
अनि वडाध्यक्ष आइपुगेका छैनन्?
ए वडा अध्यक्ष पनि गाउँमा आइपुगेका छन् र बाबु?
हो बुवा, अघि मैले बाटामा भेटेर सबै कुरा गरेको छु, सायद आउँदै होलान्।
अनि भाउजू प्रकाश खोइ त, कि घरमा छैन? बुहारी पनि देख्दिनँ म त।
खै बाबु, बिहानैदेखि घरमा छैन, कता जान्छ जान्छ, आउँदै होला नि।
हो नमस्कार है सबैजनालाई। नमस्कार।
ल आइपुग्नु भयो।
अब विषयवस्तुतिर लागौँ नि त, मलाई पनि अलिकति हतार छ। ल दानवीर काका, तपाईँ यहाँको गाउँको बुढो पाको मान्छे, आजको विषयवस्तु के हो लु भन्नुहोस् त।
बाबु कतिपय कुराहरू त तपाईँले पनि थाहा पाउनुभयो होला, तैपनि म सबै कुरा भन्छु। ल सुन्नुहोस् है सबैजनाले। हेर्नुहोस्, केही दिन अगाडि मानेको टाउको फुटाइदिएछन्, त्यही पनि साँझ नपर्दाखेरि। मानेको आमालाई जङ्गलमा लडिरहेको फेला पारेको थिए। अनि आफै लडी कि कसैले लडायो कि केही थाहा छैन। फेरि हिजो एका बिहानै बुहारी पानी लिन जान लाग्दा आँगनमै नपुग्दै मार्ने नियतले होला ठाउँको ठाउँ ढलाइदिएछन्। धन्न यसको भाग्य बलियो रहेछ र केही भएन। बेला बेलामा तर्साउने, अत्याउने, डराउने त्यो त छँदैछ। अब खासमा भएको चाहिँ यही हो, जसरी भए नि त्यो अपराधीलाई पत्ता लगाउनु पर्यो।
हेर्नुहोस्, मैले सक्दो प्रयास गरिसकेँ तर केही सिप लागेन। अब कसरी पत्ता लगाउने हो, चाँडै पत्ता लगाउनु पर्यो।
तपाईँहरू आत्तिनु पर्दैन, जसलाई यस्तो भएको ख्याल चाहिँ गर्नु। अनि तपाईँहरूलाई कोही माथि शङ्का छ?
को माथि शङ्का हुनु र हजुर? हाम्रो त्यस्तो दुश्मनी कोहीसँग पनि छैन।
साँच्ची त प्रकाश खै त, कतै त्यसैले त गरेन? मलाई त त्यही माथि शङ्का लागिरहेछ। त्यो नभए भेलामा किन आएन?
बाबु, के कुरा गरेको यस्तो? मेरो छोरालाई बिना सित्तैमा आरोप लगाउनुहुन्छ? गरिब छौँ भन्दैमा यति साह्रै नहेप्नु न।
दाई, प्रकाश बाबु त्यस्तो खालको हुनुहुन्न, उहाँ त गाउँभरिकै सोझो मान्छे हो, त्यस्तो काम कसरी गर्नुहुन्छ?
प्रकाशको बारेमा हामीलाई राम्रोसँग थाहा छ। आज यहाँ नआएको भएर शङ्का गर्ने बाटो मात्र भएको हो।
शङ्काको भरमा समाउने हो भने लगेर पुलिसलाई जिम्मा दिए भइगयो नि। नचाहिने आरोप लगाउँदै हिँड्नुपर्छ।
ल हेर, तपाईँहरू नै झगडा गर्न थाल्नुभयो त अब कसरी अपराधी पत्ता लाग्छ त? यो पाराले हुँदैन। अब के गर्ने हो धनरामजी, लु भन्नुहोस् त।
अब हामीले पत्ता लाउनै नसक्ने हो भने पुलिसलाई खबर गर्नु पर्यो, त्यसै बसेर हुँदैन।
तपाईँले सही भन्नुभयो, पुलिसलाई फोन लगाऊ, किन हामीले टाउको दुखाउने?
ठिक भन्नुभयो अध्यक्षज्यू, म सबैको सामु फोन लगाउँछु। सबै राजी हुनुहुन्छ होइन?
हुन्छ बाबु, हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
एकछिन, पुलिसलाई फोन कसैले पनि लगाउने होइन। यो हाम्रो गाउँको मामिला हो, हामी गाउँलेहरू मिलेर समाधान गर्नुपर्छ। आजसम्म हाम्रो गाउँमा पुलिस आउन सकेको छैन, जस्तो सुकै ठुलो घटना घटे पनि। सानो मालिक, मेरो ठुलो बुवा रुखमा झुन्डिएको बेलामा सबैजनाले पुलिस बोलाउनु पर्छ भन्दा पनि तपाईँले बोलाउनु हुन्न भनेको होइन? कसैले मारेर झुन्डाएको पनि त हुन सक्थ्यो, कमसेकम पत्ता त लाग्थ्यो। त्यसैले पुलिस बोलाएर गाउँमा आतङ्क मचाउने काम नगर्नुहोस्।
प्रकाश बाबुले भनेको कुरा पनि ठिक हो। सकेसम्म हामीले पत्ता लगाऔँ, केही सिप लागेन भने सोचौँला।
हो नि, यसरी गाउँमा पुलिस बोलाएको राम्रो होइन।
कुरा त उहाँको पनि ठिकै हो। अब म पनि यही गाउँमा हुन्छु, के के हुन्छ हेरौँला नि।
अब सबैले यही भन्नुहुन्छ भने ठिकै छ त, तर पत्ता चाहिँ लाग्नु पर्यो।
पत्ता त्यत्तिकै लाग्दैन, सबैले मिलेर अनुसन्धान गर्नुपर्छ। म मेरो एक मुठी सास रहन्जेल मेरो ठुलो बुवाको हत्यारा र माने दाईलाई कसले के गरेको पत्ता लगाएरै छाड्छु। बस तपाईँहरू सबैजनाले मलाई साथ दिनुपर्छ।
हेर प्रकाश भाइ, तिमी के के गर्ने हो गर, तिम्रो लागि म छु, हामी तिमीलाई साथ दिन्छौँ।
ल ल त्यसै गरौँला, पछि केही परे छलफल गरौँला। लु जाउँ।
प्रकाश भाइ, आज चाहिँ मैले तिमीलाई माने ल, यत्तिको हिम्मत गर्नु चाहिँ ठुलो कुरा हो। मेरो त मुटु नै हल्लेको थियो।
तपाईँहरूले मलाई चिन्नु भएकै छैन। अन्याय र अत्याचारको विरुद्धमा लड्न भनेर नि म यो धरतीमा जन्मेको हुँ। बरु कालले छोड्छ माने दाई, यो प्रकाशले कहिले पनि छोड्दैन, बुझ्नुभयो?
होइन प्रकाश भाइ, तिमीलाई यत्तिको आँट र हिम्मत चाहिँ कहाँबाट आएको छ? पहिला त यत्तिको थिएनौ त।
माने दाई, समय र परिस्थितिले गर्दा मलाई यत्तिको हुन बाध्य बनाएको छ। माने दाई, सायद मलाई मेरो ठुलो बुवाको गुण सरेको हुनुपर्छ। मेरो ठुलो बुवा पनि एकदमै हक्की स्वभावको हुनुहुन्थ्यो रे।
ल ल, यो कुराको छिनोफानो भयो भने चाहिँ तिमीलाई सारा गाउँलेले मान्नेछन्। अब तिमी आँट गर्दै जाऊ न, तिमीलाई साथ दिने हामी छँदैछौँ। अहिलेलाई जाऊँ।
ल ल जाउँ, ढिला पनि भइसक्यो है, त्यही गर्नुपर्छ। अब तपाईँले चाहिँ साथ दिनुपर्छ है दाइ फेरि।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ?
म त यमलोकमा छु, किन फोन गरिस्?
तपाईँको वरिपरि कोही त छैन नि?
छैनन् छैनन्, कुरा के हो फटाफट भन्।
मेरो कुरा ध्यान दिएर सुन्नु। आज समय एकदम राम्रो छ। त्यो मान्छेलाई मारिदिउँ म?
त्यसलाई त्यतिकै मार्नु हुँदैन, त्यही पनि तैँले होइन मैले मार्ने हो।
त्यो पनि ठिकै छ। हेर्नुहोस्, आज सभा भएको थियो गाउँमा। जसरी नि पत्ता लगाउने भनेका छन्, नत्र पुलिसलाई जिम्मा दिने रे।
पुलिसलाई छानबिन गर्न दिए तापनि हामीलाई केही हुँदैन, तँ ढुक्क हो।
मैले भनेको मान्ने हो नि? आजै त्यसलाई सिधाइदिउँ। तपाईँ खुरुक्क आउनुहोस्।
ल ठिक छ, म तँलाई साँझ परिसकेपछि खबर गरेर आउँछु। यो काम एकदम सुरक्षित तालले फत्ते गर्नुपर्छ।
ल ल। अब आउने भयो मजा। मलाई के को मतलब, पैसाको लागि म जे पनि गर्न तयार छु। भोको पेटले यो गर त्यो नगर नभन्दो रहेछ।
कति साह्रो है, पानी आएपछि त कमलो हुनु नि।
साह्रो छ नि, खोइ ठुलो पानी आएकै छैन। अरे बच्चाहरूले सब प्लास्टिक फालेर
त्यही होला, यो बच्चाहरूले यता आउनै दिनु नहुने के, के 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 फालेछ फालेछ। ल यस्तो मकै कहाँ राम्रो हुन्छ यस्तो गएपछि।
बुढो भएछ बुढी, गाह्रो हो साह्रो,
अब पहिला जवानी जस्तो कहाँ काम गर्न सकिन्छ त अहिले बुढेसकालमा?
नसकिने रहेछ।
मुना, ए मुना,
के भयो? अत्तालिएर कराउनु भएको छ त, किन कराउनु भएको?
मैले मेरो आफ्नै श्रीमतीलाई यति मायाले बोलाउँदा पनि कराएको हुन्छ त?
त्यही त, खुबै माया गर्नुहुन्छ, देखिसक्नुहुन्न, घरको नोकर्नी जस्तो ठान्नुहुन्छ।
कति प्यार प्यार गरेको हो, चुप लाग। अनि बाआमा खोइ त?
के भयो माने, आज त खुब बाआमाको खोजी गर्दैछस् त।
ए कता जानुभयो भनेर सोधेको मात्र हो, के गर्दै हुनुहुन्छ हौ त्यहाँ तलतिर?
के गर्नु नि, सबै खानाको सास्ती मात्रै हुन्। केही तरकारी रोपे त खान त पाइन्थ्यो नि। बारी खन्दैछौँ, कसैलाई मतलब त छैन।
मुना, म यसो गाउँतिर गएर आउँछु है, एउटा सानो काम छ।
होइन, किन जानु पर्यो गाउँतिर? कुरुक्क चुप लाएर घर आउनु बसेर।
ल ल, कति किचिच गरिरहेको, एकछिन पुगेर आउँछु भनेको त हो नि।
चाँडै आउनु नि, फेरि हिँडेर गएपछि समय गएको पत्तो पाउनु छैन।
ल ल ल, जतिखेर नि कचकच गरेको छ कचकच गरेको छ, आइहाल्छु नि। बा गएँ म।
ल ल छिटो आइज।
कहाँ गएको हो यस बेलासम्म? दिक्क लाएर हुन्छ।
आमा, आज तरकारी के पकाउने होला? केही पनि छैन, के पकाउने हो?
मेरो तिघ्रो काटेर पका न। कति नै चेपाएर गस्ती रहेछ, सधैँ आफू खुसी गर्ने मान्छे आज कति नै सोध्न आएको। काहीँ नभयो कि नकचरी, बारीमा जाने टिपेर ल्याउने पकाउने, अब मलाई सोध्न पर्छ त?
त्यही बारीमा पनि केही नभएर पो हजुरलाई सोधेँ कि त, मुखभरिको जवाफ फर्काउनु पर्छ र?
मैले त जे बोले पनि जवाब फर्काएकै हुन्छ नि। तैँले हैकम जमाउनु पर्ने होला, मैले बोलेको के मन पर्थ्यो?
मैले के हैकम जमाएकी छु र? हजुर सासु हो, सासुको हैकम आफै जमाए भइगयो नि। मैले चाहिँ जे बोल्दा पनि गाली खानुपर्ने।
भयो भयो, धेरै नकरा। तरकारी केही नभए एक मुठी गुन्द्रुकमा एक करे झोल हाल्न।
गुन्द्रुक पो पकाउने? गुन्द्रुक मलाई मनै पर्दैन।
मन नपर्ने भए मासु ल्याएर पकाए भइगयो नि, खुर्कन जा।
जानै त पर्यो नि, आज पनि छोराको गाली खानु पर्ने भयो।
ढङ्ग भन्ने एउटा केही छैन, के हेर्नु जति भने पनि लाग्दैन, के लाग्ने।
आमा के भयो? एक्लै भतभताएर बस्नुभयो त, के भयो?
के हुने हो, तेरै स्वास्नीसँग कराउँदै थिएँ नि, खालि दिमाग खान आउँछे, तरकारी पकाउन पनि सोध्न आउनु पर्ने।
ए त्यसले तपाईँको दिमाग खाइ है आमा, अनि तपाईँको पनि दिमाग छ र भने? आमा आज तरकारी के हो? मलाई त साह्रै भोक लागेको छ भने।
आमासँग जिस्किन्छस् बोज्या? तरकारी के हुनु नि, तेरी स्वास्नीले 1 किलो मासु ल्याएकी रहेछ, त्यही पकाउँदैछ होला नि।
आज चाहिँ भने दुई थाल भात खाने भयो है। दसैँदेखि मासु नखाएको, मासु कतिखेर भेट्नु जस्तो भएको थियो। बुढीले चाहिँ केही न केही गर्छ है। जे होस् बुढी चाहिँ मैले पाएकै छु।
खालास मासु, दाँत उद्याएर जा, फेरि दाँत फुक्लेला नि। एक मुठी गुन्द्रुकमा एक करै झोल हाल्न भनेकी छु, पाके होला त्यही खाने हो। हिँड जाउँ
हेर हेर बुढी माउ आस मात्रै देखाएर मुखबाट कस्तो पानी आएको थियो। गुन्द्रुक पो हो। जाउँ हिँड्नु आउनु। आस मात्रै देखाउने ऐनी भने भइहाल्छ नि, मुखबाट कस्तो पानी आएको थियो मासु खान पाइने भनेर। हिँड्नु।
ल आइज।
खोइ त तँ त आएन त यतिखेरसम्म। कि तैँले मलाई फसाउनु खोजिस् त?
राम राम राम, के बोले होला? आज काम फत्ते पारेरै छोड्ने हो के?
के गर्ने के नगर्ने तैँले मलाई सिकाउनु पर्दैन। अनि के सामान त ठिक छ नि?
मैले सबै कुरा ठिक पारेको छु, ढुक्क भए हुन्छ। हाम्रो शिकार आइपुग्यो।
विचार पुऱ्याएर काम गर्नुपर्छ।
भइहाल्छ नि। पहिला सुरुमा गएर त्यसको आँखामा पट्टी बाँध्ने हो, त्यसपछि हातमा बाँधेर लगेर रुखमा बाँध्ने हो। त्यसलाई पनि थाहा नहोस् कि यो काम हामीले गरिरहेको छौँ भनेर। बाहिर गइहाल्नु।
ए हुन्छ।
योसँग त सुन पनि रहेछ नि त,
ससुरालले दियो होला।
जसले सुकै दियोस् न।